शक्तिमान परमपिता परमात्मा परमेश्वर, जगतकै मालिक, ब्रह्माण्डकै सृष्टिकर्ता परमपिता परमात्मा परमेश्वर, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। र हामीलाई सत्यताको ईश्वर चिनाउनु हुने, हाम्रा अग्रज अगुवा सत्य मार्गमा डोर्याउनु हुने, सत्य कुरा सिकाउनु हुने, गहिरा र गुप्त कुरा लुकेका कुराहरू सिकाउनु हुने, आज ती सारा गुप्तका कुराहरूले हामीलाई छर्लङ्ग देखाइदिनु हुने हाम्रो अग्रज अगुवा प्रकाश सर, सुशीला म्याम लगायत उहाँको सम्पूर्ण सम्पूर्ण परिवारलाई एकै मुष्टमा सम्मान गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसै गरी हाम्रो यस मैपी शाखा अग्रज अगुवा राजु श्रेष्ठ सर, हेमा म्याम, राजु अधिकारी सर, हाम्रो कल्पना म्याम हजुर, बाबु नानी सम्पूर्णमा पनि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी जति पनि लिडर साथीहरू हुनुहुन्छ, सरजीहरू हुनुहुन्छ, जति पनि हाम्रो घले बाबा, जति पनि हाम्रा परमेश्वरले चुन्नुभएका लिडरहरू सम्पूर्ण सम्पूर्णलाई पनि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद। त्यसै गरी परमेश्वरको पवित्र आत्माबाट जन्मभएका पवित्र सन्तान हजुरहरू सम्पूर्णलाई पनि मेरो तर्फबाट एकदम नमन, परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। धन पैसा हातको मैला मासिएरै जान्छ, धन पैसा हातको मैला मासिएरै जान्छ, संसारको माया मोह सकिएर जान्छ, संसारको माया मोह सकिएर जान्छ, तर सकिन्न कहिले नि यो महिमा, मासिन्न कहिले नि यो महिमा, यो महिमा त ईश्वरकै हातमा। जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र मैले पनि परमेश्वरको राज्यमा प्रवेश गरेँ मेरो छोरीको कारणले। मलाई सुसमाचार सुनाउनु हुने कमला ओली, मलाई ग्रहण गरिदिनु हुने अञ्जली म्याम, मलाई पहिलो चङ्गाई गरिदिनु हुने खिरु म्याम, हर कलङ्की शाखाको अगुवा हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई पनि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मैले हाम्रो म अहिले चाहिँ अमेरिका शाखामा छु। मेरो अमेरिका शाखाको अग्रज अगुवालाई पनि सम्झन चाहन्छु। उहाँहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र मैले परमेश्वरलाई चिन्न पाएँ मेरो छोरीको कारणबाट, जो हाल क्यानाडामा छ। अस्ति यहीँ आएर परमेश्वरले दिनुभएको गवाही वचन सेयर गरेर पनि जाने योग्यको पिताले बनाउनु भयो। उही नानीको कारणले मैले परमेश्वरलाई चिनेको थिएँ। मेरो छोरी 3 वर्षदेखि क्यानाडा जानलाई तयारीमा थियो। नेपालमै रहँदा पनि एकदम बैङ्कमा जागिर खाने योग्यको पिताले बनाउनु भएको थियो। तर घर परिवार होइन, हाम्रो नेपाली समाज गाह्रो कारणले गर्दा ऊ श्रीमान समक्ष जान चाहेको थिएन। तर 2 वर्षसम्म बनेन। तर तेस्रो वर्षको म जब कार्तिक महिनामा परमेश्वरमा जुटेँ र पुस महिनामा परमेश्वरले क्यानाडा उड्न सफल बनाउनु भयो। मेरो महान अनुकारी परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र आज परमेश्वरको महिमा गरेर वचन गवाही सेयर गरेर हिँड्ने परमेश्वरले बनाउनु भएको छ, यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी ममा पनि धेरै समस्या थियो होइन, एकदमै कुर्कुच्चा दुख्ने, हातको लिगामेन्ट छुटेर हात दुख्ने र पित्तको थैली फालिसकेको कारणले गर्दा मलाई ग्यास्ट्रिकको धेरै ठुलो समस्या थियो। तर छोरीको कारणले परमेश्वरलाई चिने, ती समस्याहरू परमेश्वरले आज पखालिदिएर एकदमै खोज्दा पनि नभेटिने बनाइदिनु भयो। परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हाम्रो धन भनेको हाम्रो शरीर हो। जब हाम्रो शरीर छ हामी सबै कुरा गर्न सक्छौँ। जब हाम्रो शरीर स्वस्थ छैन हामी केही पनि गर्न सक्दैनौँ। आज हामीले यो महसुस गरेका छौँ, किनभने आज धेरै रोगका कारणले परमेश्वरलाई चिन्न पाउनु भएको छ। परमेश्वरले आज यो उमेरसम्म 50 प्लसमा पनि केही औषधि खान नपरिकन एकदम स्वस्थ बनाउनु भएको छ। मेरो जीवनका सबैभन्दा ठुलो गवाही यही नै हो।
आज रोगले गर्दाखेरि हामीसँग भएको धन सम्पत्ति हैन, रिस्ता नाता सबै तोडिन्छ। जब हामी नै सक्दैनौँ, हामी नै बिरामी भयो भने हाम्रो कोही हुँदैन। तर आज परमेश्वरले तिमीहरूको कोही छैन भने म छु भन्ने परमेश्वर हामीले पाएका छौँ। परमेश्वरलाई धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा परमेश्वरले मेरो जीवन नै आज गवाही बनाइदिनु भएको छ। मेरो समस्या त धेरै थियो। म छोरीको कारणले परमेश्वरलाई चिन्न पाएँ। मेरो श्रीमानको कारणले मेरो जीवन तहस नहस थियो। मेरो तिनवटा बच्चा थियो। मेरो जुवा तास रक्सीको कारण आज भन्न लाज लाग्दैन, किनभने आज हामी धेरै छोरी मान्छेको जीवन यही कारणले तहस नहस भएको छ। परमेश्वरलाई चिन्न पाएका छौँ। मेरो जीवनमा पनि धेरै ठुलो समस्या थियो। जुवा तास रक्सीको कारणले गर्दा मेरो जीवन तहस नहस भएको थियो। पुतल सडकमा जस्तो करोडौँको सम्पत्ति भएको मान्छे म रोडमा आइपुगेको थिएँ। परमेश्वर म यहाँ मैपीमा आइपुगेँ, तर म आज सौभाग्यशाली मान्दछु, किनभने मैपीमा मेरो परमेश्वरको राज्य थियो। परमेश्वरलाई धन्यवाद गर्छु। म मसीह येशूको नाममा मैले त्यो घर बेचेर त्यो ठाउँ छोडेर म पछुताउमा छैन। आज मैले जीवनभर नपाउने हिरा मोती जवाहरातले पनि नपाउने परमेश्वरको राज्य पाएको छु। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु। म मसीह येशूको नाममा परमेश्वरले हामीलाई आमाको गर्भमा सृष्टि गर्नुभन्दा पहिला नै तँलाई चिनेको थिएँ, तँलाई मैले चुनेको थिएँ भन्नुहुन्छ। चुन्नु भएको थियो र आज ढिलै भए पनि परमेश्वरलाई चिन्न पाएँ। परमेश्वरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा नडरा मेरो सन्तान, परमेश्वर भन्नुहुन्छ नडरा, किनकि म तेरो पासमा छु, म तेरो परमेश्वर हो, निरुत्साहित नहो, म तेरो परमेश्वर हुँ, हैन। हरदम म तेरो साथमा रहनेछु। तँलाई कुन बाटोमा हिँडाउनु पर्ने म हिँडाउनेछु, तँलाई कुन समयमा कुन ठाउँमा राख्नु पर्ने राख्नेछु, तँलाई म धार्मिकताको दाहिने बाहुलीमा राख्नेछु, सदा सर्वदा सहायता गर्नेछु। आज सहायता गर्नुभएको छैन त हामीलाई गर्नुभएको छ। परमेश्वरलाई धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा हैन, धन्य हो मेरो त्यो सन्तान जो ममाथि आशा राख्छ, जो ममाथि भरोसा राख्छ। म कहिल्यै निराशामा पर्ने दिने छैन, लाजमा पर्ने दिने छैन, शरममा पर्ने दिने छैन। तँलाई तुच्छ होइन उच्च तुल्याएको छु, पुच्छर होइन शिर तुल्याएको छु। परमेश्वरलाई धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा धन्य हो त्यो सन्तान जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन, गिल्ला गर्नेहरूको सङ्गत गर्दैन। परमेश्वरलाई यस्तो सन्तान मनपर्छ। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा जीवनमा गवाही त धेरै नै छ। आज यसरी माइक समातेर उभिन सक्नु पनि जीवनको ठुलो गवाही हो। परमेश्वरलाई आज परमेश्वरको सन्तान भएको नि 8 वर्ष पुरा भएर 9 वर्ष लागिसकेको छ। तर पनि परमेश्वरलाई राम्रोसँग परमेश्वरको वचनद्वारा डोरिएको जम्मा 5 वर्ष मात्रै भएको छ। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा, किनकि जीवनमा जहिले समस्या आउँछ नि, हामी समस्या आयो भने डराउँछौँ, समस्या आयो भने कहिल्यै नडराउनु होला। जब समस्या आउँछ नि, हे पिता भन्ने शब्द हाम्रो मुखबाट निस्कन्छ होइन। जब मनुष्य छली छ भन्नुपर्छ परमेश्वरले, किनभने मनुष्य हामी संसारमै छौँ नि त होइन। हामी मनुष्यलाई छली भन्नुभएको छ। जब हामीले गवाही पायौँ, जब हामीले उन्नति प्रगति पायौँ, हामीले परमेश्वरलाई बिर्सन सक्छौँ। तर जब हाम्रो जीवनमा हालत आउँछ, समस्या आउँछ नि, फेरि उन्नतिप्रति प्रगति त्यसको सँगसँगै आउँछ। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु। म मसीह येशूको नाममा 5 वर्ष म 2025मा मेरो जीवनमा ठुलो घटना घटेको थियो। परमेश्वरलाई धन्यवाद। मैले गवाही टाइम टाइममा भनिरहेको छु। मेरो जीवनमा मेरो नानीको जीवन ठुलो समस्या आएको थियो। त्यो समस्याले आज परमेश्वरले आशिषमा बदलिदिनु भएको छ। एकदमै ठुलो ठुलो प्रगति परमेश्वरले दिनुभएको छ। यसमा पनि परमेश्वरलाई धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा। परमेश्वर महान हुनुहुन्छ। परमेश्वरले भन्नुभएको छ मनुष्यमा भर नपर है। मनुष्य हामी सबै आमा बुवा दाजुभाइ हामी सबै मनुष्य हौँ। कुनै न आज माया गरेको मान्छेले भोलि हामीलाई केही नराम्रो शब्द भनिदिन सक्छ, नराम्रो गरिदिन सक्छ। तर परमेश्वर भन्नुहुन्छ मनुष्यमा भर नपर है, ममा भर पर। ममा भर पर्यो भने तिमी कहिले पनि निराशामा पनि पर्ने छैन, लाजमा पनि पर्ने छैन, शरममा पनि पर्ने छैन। परमेश्वरलाई धन्यवाद गर्छु। फेरि पनि मसीह येशूको नाउँमा आज जीवनमा उन्नति र प्रगति दिनुभएको छ, आशिषै आशिष दिनुभएको छ होइन। एक वर्षमा नेपाल आउन नपाउँदा परमेश्वरका नेपाल आउनुको मेरो सबैभन्दा।
ठुलो म उद्देश्य नै महिमा गर्ने हो। यो भवनमा आएर फेरि यसरी बोल्ने हो। यसपालि ढिला भयो, 14 महिना भयो परमेश्वर, तर पनि फेरि हजुरले ल्याइदिनु भयो महिमाको लागि। यसमा पनि परमेश्वर हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज परमेश्वरको राज्य पाएका छौँ, हल्लाउन नसकिने राज्य। हामी एकदमै परमेश्वरमा जडा गाडिएका सन्तान, जुन रुख एकदमै जमिनमा जडा गाडेर बसेको छ नि, त्यो कहिले पनि हल्दैन, त्यो एकदम बलियो हुन्छ। आज परमेश्वरले त्यो एकदमै जमिनमा जरा गाडेको बलियो सन्तान बनाउनु भएको छ। हावाहुरी आउँछ, समस्या आउँछ, पात मात्रै हल्लाउँछ, रुखलाई फेदलाई हल्लाउन सक्दैन। यस्ता महान अनुकारी परमात्मा परमेश्वरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वरले भन्नुभएको छ, हल्लाउनै नसकेको राज्य पाएकोमा त कृतज्ञ हो भएर भक्तिका साथ परमेश्वरको महिमा गर, परमेश्वर भस्म गर्ने आगो हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। म अगाडि अगाडि जानेछु, होइन? परमेश्वर भन्नुहुन्छ, म अगाडि अगाडि जानेछु, ती पहाडहरूलाई म समतल बनाउनेछु, म ती काँसका ढोकालाई टुक्रा टुक्रा पार्नेछु, ती फलामका बारलाई म छिन्न भिन्न बनाउनेछु। मेरो सन्तान, तिमी नडराऊ, हरदम प्रार्थना गर, धन्यवादको बलि चढाऊ, निरन्तर प्रार्थना गर, केवल आनन्द गर, आनन्द गर, आनन्द गर भन्नुहुने परमात्मा हाम्रै साथमा हुनुहुन्छ, हाम्रै पासमा हुनुहुन्छ। यस्ता महान अनुकारी परमात्मालाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसैले परमेश्वरले अझै के भन्नुहुन्छ? अब त हामी डराउँदैनौँ, परमेश्वरको राज्य परमेश्वरलाई पाएका छौँ। अब त हुरी बतास आए पनि डराउने छैनौँ। हामीसँग परमेश्वरले दिनुभएको अन्य भाषा, हामीले परमेश्वरले दिनुभएको गवाही, परमेश्वरले दिनुभएको वचन हामीसँग छ। हामीले त्यो गवाही, वचन, अन्य भाषाद्वारा त्यसलाई छिन्न भिन्न पार्न सक्नेछौँ। परमेश्वरलाई धन्यवाद गर्छ म मसीह येशूको नाउँमा। परमेश्वर फेरि पनि भन्नुहुन्छ, उठ, प्रकाशमान हो, तँमाथि प्रकाश उदाइसकेको छ। पृथ्वीलाई अन्धकारले छोपेको छ, मनुष्यलाई अन्धकारले छोपेको छ, तर पनि तँमाथि मेरो महिमा प्रकट भइसकेको छ, तर पनि तँमाथि मेरो महिमा आइसकेको छ। त्यसैले नडरा, फेरि पनि नडरा भन्नुहुन्छ। यस्ता महान अनुकारी परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वरले आज जीवन नै गवाही बनाइदिनु भएको छ। परमेश्वरको वचनद्वारा हिँड्दा आज परमेश्वरले एकदमै आशिषै आशिषले भरिपूर्ण पार्नु भएको छ। परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। संसारको ज्योति येशू येशू हुन्, संसारको ज्योति मसीह येशू हुन्, ईश्वरमा जोडिदिने हाम्रा गुरु हुन्, ईश्वरमा जोडिदिने हाम्रा गुरु हुन्, स्वर्गका दीवाना धन्य मन मेरो, ईश्वरभन्दा पर छैन मन मेरो, लाजै हाम्रो पितालाई, हाम्रो पितालाई, हाम्रो पितालाई, कोटि कोटि धन्यवाद हाम्रो पितालाई, कोटि कोटि धन्यवाद हाम्रो पितालाई। होइन त हजुर, आज परमेश्वरले यति ठुलो जीवन दिनुभएको छ। परमेश्वरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरले दिनुभएको, मेरो जीवनमा गर्नुभएको ठुला ठुला कार्य र परमेश्वरको सत्य र क्रियाशील वचन, होइन, जो वचनद्वारा मलाई पनि परमेश्वरले कार्य गरिसक्नुभयो, हजुरहरूको जीवनमा नि परमेश्वरले कार्य गरिसक्नुभयो भन्दै परमेश्वर पितालाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र हजुरहरूबाट बिदा हुन चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आजको महिमा, कुशल महिमा सञ्चालन गर्नुहुने हाम्रो केशु म्याम हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र मलाई यो समय, यो गवाही वचनको लागि समय दिनुभयो हाम्रो अग्रजहरूलाई पनि एकदमै नमन, परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
पिता परमेश्वरलाई म अन्तर हृदयदेखि धन्यवाद गर्न चाहन्छु येशू मसीहका नाउँमा। यो समयमा स्टेजमा बोल्नलाई मलाई पालो दिनुहुने मेरो एकदम यहाँ म्याम हजुरलाई म शिर झुकाएर उच्च सम्मान गर्छु। समस्त परिवारमा परमेश्वरको भरिपूर्ण आशिष परिवार भन्न चाहन्छु। त्यसै गरी यो विश्वभरिको अग्र अग्रज हुनुहुन्छ मेरो सुशीला म्याम हजुर, प्रकाश सर हजुरको दुई नानीमा नि म शिर झुकाएर उच्च सम्मान गर्छु र उहाँको समस्त परिवारमा परमेश्वरको भरिपूर्ण आशिष परिवार भन्न चाहन्छु। र त्यसै गरी हाम्रो आँखाको नानी हुनुहुन्छ मेरो Raju Adhikari sir, Kalpana ma'am, Hema ma'am, Raju Shrestha sir र चार नानी बाबु पनि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु र शिर झुकाएर उच्च सम्मान भन्न चाहन्छु। र जति पनि बस्नुहुने, क्यामेरामा बस्नुहुने, म्युजिकमा बस्नुहुने, जति ढोकामा पालामा जतिमा बस्नुहुने सर म्याम हजुरहरूलाई म शिर झुकाएर उच्च सम्मान गर्छु र परमेश्वरको भरिपूर्ण आशिष परिरहेको भन्न चाहन्छु। र मेरो 32 6को शाखाको अगुवा म्याममा हुनुहुन्छ उहाँ लीला म्याम हजुर र कृष्ण सर र तीन नानीमा नि शिर झुकाएर उच्च सम्मान गर्छु। उहाँको समस्त परिवारमा परमेश्वरको भरिपूर्ण आशिष परिरहेको भन्न चाहन्छु। र त्यसै गरी यो महिमामा अगाडि बढाउने मेरो सुरेश सर हजुर र तीन नानीमा पनि परमेश्वरको भरिपूर्ण आशिष परिरहेको भन्छु र शिर झुकाएर उच्च सम्मान गर्छु। र जति ठाउँबाट आउनुहुने एकदम होइन एकदम स्वर्गको औषधि खान आउँछु भनेर ठाउँ ठाउँबाट आउनुहुने शाखा लिडर प्रमुख जति पनि हुन्छ परमेश्वरको जन जति सम्पूर्णमा म बिन्दाउफ्रीको तर्फबाट शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु र भरपूर्ण भरपूर्ण आशिष परिरहेको भन्न चाहन्छु। र त्यसै गरी म त ईश्वर चिन्नु नि ठुलो गवाई हो होइन, सानो छोरीको सानो नानीको कारणबाट मैले ईश्वर चिनेँ, ईश्वर चिन्नु नि ठुलो गवाई भयो। म पनि एकदम दलदलमा थिएँ, हिले धापमा डुबेको थिएँ, अन्धकारमा थिएँ, संसार मुढामा खोजेर हिँड्थेँ, खोलामा खोजेर हिँड्थेँ, अन्धकारमा दिमागमा हिँडेको थिएँ। अहिले ज्योतिमा त मेरो कल्पना म्याम हजुरले लगिदिनु भयो। एकदम हिले धापमा डुबेको अवस्थामा म गराङ चङ्गा गर्न आएँ, तल बसेर गएको थिएँ, एउटा म्याम हजुरलाई चिन्दिनँ, तपाईँको नयाँ अनुहार देखिन्छ त म्याम हजुर टाढेबाट आउनुभयो, सोध्नुभयो म्याम हजुर म पनि एकदम भौताएर हिँडेकी छु, मेरो शरीरमा एकदम रोगै रोगले एकदम गलिस्ता भइसकेको थिएँ, म त यहाँ माइत आएकी थिएँ। मलाई एकदम मैले महिमा खोज्दाखेरि मेरो लीला म्याम हजुरले अनि उहाँ के अरे हाम्रो यहाँ अधिकारी सर म्यामको बहिनीको नम्बर दिनुभयो। उहाँले नम्बर दिँदाखेरि मैले खोज्दै खोज्दै आउँदाखेरि आफ्नै एकदम ईश्वरको है आत्मा हुनुहुन्छ भनेर चिनाउनु हुने म्याम हजुरले शिर झुकेर उच्च सम्मान चाहनु पर्छ सर हजुरलाई। र त्यहाँबाट हाम्रो गराइ चङ्गाइ गरिदिनु भयो मेरो चारैजना सर म्यामहरूले होइन, मेरो कल्पना म्याम हजुरले, अधिकारी सर हजुरले, हिमा म्याम हजुरले र राजशिरा सर हजुरले मलाई जुन दिनदेखिबाट मलाई गराइ चङ्गाइ यो भवनमा गर्नु त्यो दिनदेखिबाट मेरो शरीरमा लागेको रोग पनि सबै येशू मसीहको नाममा हट भएर गयो होइन। अहिले मलाई केही पनि रोग छैन। त्यही भएर मेरो हाम्रो ईश्वरले भन्छ, यो मेरो सन्तान तिमीलाई सानो रायोको दानामाथि मात्र विश्वास गर, तिमीलाई पहाड जति समस्या छ भने म मैदान गर्छु भन्नुभएको थियो। मलाई एकदम घरना जोडमा थिएँ, अन्धकारमा थिएँ, श्रीमान श्रीमतीमा एकदम झैझगडा गर्थेँ, एकदम कुलापमा फस्ने थियो होइन। ईश्वरले कति मान र कति शक्ति गर्नुहुन्छ। अहिले मेरो अन्तर्हृदयदेखि एकदम खुसियाली छु ईश्वर चिन्नेदेखिबाट। श्रीमान श्रीमान कुनै 20 वर्षको एक बिहे गरेको एक वर्षसम्म श्रीमानले एकदम माया ममता दिनुहुन्थ्यो। हिजो मलाई उहाँ पनि एउटा म्यामले शाखामा गवाई गर्दाखेरि मेरै मनमा एकदम मेरै गवाई आयो भने एकदम हर्षित भएँ होइन, त्यहाँबाट उत्साहित भएँ। सबैलाई पढ्दा ईश्वर चिन्नु नि हामीले धेरै अन्तर क्या हिँड्ने धापमै दुबेरै चिनिँदो रहेछ। अनि म रोएर हिँडेको थिएँ, भौताएर हिँडेको थिएँ, श्रीमानबाट नि माया थिएन। तिनवटा नानी एकदम सानो अवस्थामा थिए, पढाइमा नि सानो सानो क्लासमा थिए। ए ईश्वर मैले कसरी यो भवसार पार लाउने भनेर ईश्वरसँग माग्थेँ। ईश्वर त भन्थ्यौँ, चिनेका थिएनौँ होइन, हामीले आत्मामा ईश्वर हुनुहुन्छ भनेर चिनेका थिएनौँ, माग्न त माग्थ्यौँ, जानेका थिएनौँ। हाम्रो सुशीला म्यामले हुनुहुन्छ यसरी माग्नुपर्छ भनेर सारा संसारलाई उद्धार गर्नुभयो। उहाँलाई फेरि पनि म शिर झुकाएर उच्च सम्मान गर्छु। समस्त परिवार परमेश्वरको भरपूर्ण आशीर्वाद छ। बिग्रेको घर पनि जोडिदिनु भयो होइन मेरो ईश्वरले। म रोएर हिँडेको थिएँ, मेरो श्रीमानको कसरी माया पाउनु थियो। अहिले जहाँ गए पनि एकल फोन नगरिकन हुँदैन, जहाँ गए पनि फ्रीमा छोडिदिनु भएछ होइन। महिमा गरेर अगाडि बढ्नुहुन्छ, यति शक्ति र सामर्थ्यको मेरो ईश्वर हुनुहुन्छ। हामीले नचिन्ने र नजानेर भौतारेर रोएर हिँड्नु एकदम ज्योतिमा लानुभएछ। नानीहरू पढाइमा नि एकदम घटी कमीमा जानुभएको थियो। मेरो जेठी छोरी नानीले पढाइमा नि उच्च स्थानमा 12 महिना एक्जाम दिइसक्नुभयो, त्यो पनि ईश्वर दरबार पास गराइसक्नु जाहेर खान एक सन्तान बनाउँछ। भोलि मेरो छोराको बाहिर जानको युरोपको लागि बाहिर जानको लागि भिसा आउँदैछ, टिकट आउँदैछ, भोलि पनि ईश्वर दरबार टिकट ल्याइसक्नुभयो भन्न चाहन्छु। शाखामा गएर प्रकाश सर हजुरको चङ्गाइ खाएर आउनुभएछ होइन। यति विश्वास छ मेरो पाँचैजनालाई एकदम ईश्वर परमात्माले रच्नुभएछ र ईश्वरलाई हामीले रचेको छ, हामीलाई शक्ति र सामर्थ्य दिनुभएछ। त्यसै गरी हाम्रो ईश्वर भन्छ, ए मेरो सन्तान तिमीहरूलाई म एकदम माग्ने होइन दिने बनाउँछु, जिरोमा होइन हिरोमा बनाउँछु भन्थ्यो, एकदम हिरोमा र उच्च स्थानमा राख्नुभयो। हाम्रो ईश्वर त मान र शक्तिको हुनुहुन्छ होइन। हाम्रो संसारमा भौतारेर खोज्यौँ, आफ्नै ईश्वर आत्मा चिनेको शान्ति र एकदम पढाइमा पनि उच्चमा राख्नु, व्यापारिक रिलेसन उच्चमा राख्दा बिग्रेको घर पनि जोडिदिनु भयो। श्रीमान श्रीमतीमा एकदम कलह र झगडामा पनि शान्तिमा ल्याइदिनु भयो होइन। ईश्वर परमात्माले त मान र शक्ति हुनुहुन्छ। हाम्रो सबैभन्दा ठुलो नि अग्रज अग्रज भनेको हाम्रो आँखाको नानी हुनुहुन्छ होइन। अहिले आमा बुवाको भन्दा नि माया कसको लाग्छ? हाम्रो Raju Adhikari sir, Kalpana ma'am, Hema ma'am, Raj Shrestha सरको लाग्छ होइन। पहिला हामीलाई को थियौँ कसो थियौँ भन्ने हुन्थ्यो। अहिले उहाँहरूको एकदमै कतैबाट फोन आएन भने यसै कसै देखेन भने के भयो होला त हाम्रो अग्रज हजुरलाई भन्ने मनमा धसक्क हुन्छ। यति साथ र सपोर्ट दिनुभएछ, उच्चमा राखिदिनु भएछ। हाम्रो नजानेको शिक्षा सिकाइदिनु भएछ, अघि बढाइदिनु भएछ होइन। हाम्रो अग्रज भने त हाम्रो त आँखाको नानी हो। सदा सर्वदिकै माया प्रेम बसिरहेको छ। सदा सर्व योभन्दा उच्च स्थानमा ईश्वर परमात्मा उहाँहरूलाई अगाडि बढाउनुहोस् भन्न चाहन्छु। सर्वशक्तिमान पितालाई म करोड करोड धन्यवाद चाहन्छु। येशू मसीहका नाममा मेरो यति छोटो गवाई वचनले सम्पूर्णको दिल दिमागमा, क्षेत्र क्षेत्रमा, नानु बाबुमा, व्यापार बिजनेसमा उन्नति र प्रगति हुँदै जाएर हजुरहरूको गवाईले मेरो घर परिवारमा, नानी बाबुमा, सम्पूर्णमा गवाई हुँदै जाओस् र म फेरि पनि हजुरहरूसँग म बिदा चाहन्छु। सम्झना फेरि पनि उच्च सम्मान गर्न चाहन्छु। सबैभन्दा ठुलो पनि मेरा सर हजुरहरूलाई, म्याम हजुरलाई म सिधै उच्च सम्मान चाहन्छु। हस् त, सम्पूर्ण समयलाई बिदा हुन चाहन्छु। फेरि आउनु पाएछ भने फेरि पनि बोल्न चाहन्छु। सर हजुर, पालो लिनुहोस्।